हेलो, हाई, नमस्ते। हजुरहरूलाई मनिषा भ्लगमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूमाझ एकदम स्पेसल रेसिपी लिएर आएको छु। आज मैले हरियो मकैको चटपटे बनाएर देखाउँदैछु। ढिला नगरी सुरु गरौँ है त। सुरुमा मैले त्यो हरियो मकै लिएको छु आवश्यक अनुसार। त्यसै गरी मैले प्याज, गाजर, काँक्रो, हरियो खोर्सानी, हरियो धनियाँ लिएको छु। त्यसै गरी धुलो खोर्सानी, नुन, चाट मसला, बिरे नुन लिएको छु। घिउ आवश्यक अनुसार, लसुनको पेस्ट, अमिलोको लागि कागती लिएको छु। मैले त्यो एउटा भाँडोमा पानी बसालेको थिएँ। अब यसमा म मकै राख्छु। त्यसै गरी म यसमा नुन राख्छु। नुन चाहिँ अलि धेरै राख्नुपर्छ बोइल गर्दाखेरि। यसलाई नपाकिन्जेलसम्म 10-15 मिनटसम्म बोइल गर्नुपर्छ। मकै पाक्दै गएपछि यसको कलर आउँछ, पहेँलो भएर आउँछ। हेर्नुहोस् त, यो मकै चाहिँ राम्रोसँग पाकिसकेको छ। हेर्नुहोस् त, अब चाहिँ म यसलाई झिक्छु। हजुरहरूले पनि यसै गरी झिक्न सक्नुहुनेछ। यसरी झिक्दाखेरि सजिलो हुन्छ। मैले ग्यास अन गरेर प्यानमा आवश्यक अनुसार घिउ राखेँ। यसमा म अब लसुनको पेस्ट पनि राख्छु। यसलाई चाहिँ म ब्राउन नहुन्जेलसम्म फ्राई गर्छु। यो चाहिँ अब राम्रोसँग ब्राउन भइसकेको छ। अब चाहिँ म यसमा मकै राख्छु। अब म यसलाई राम्रोसँग मिक्स गर्छु चलाएर। हजुरहरूले यस्तो गर्दा ग्यास लो हिटमा राख्नुहोला। मकै हल्का फ्राई भइसकेको छ। अब चाहिँ म यसलाई झिक्छु एउटा भाँडोमा। अब म यसमा प्याज राख्छु, काँक्रो पनि राख्छु। त्यसै गरी मैले गाजर पनि हालेँ, हरियो खोर्सानी पनि राखेँ। त्यसै गरी आवश्यक अनुसार बिरे नुन राखेँ, चाट मसला पनि राखेँ मैले। अब धुलो खोर्सानी राख्छु। त्यसै गरी मैले हरियो धनियाँ पनि राखेँ। अब म त्यसै गरी कागती पनि राख्छु। अब चाहिँ म यो सबै सामानलाई राम्रोसँग मिक्स गर्छु। अब चाहिँ यो खानको लागि रेडी भयो। अब म प्लेटमा राख्न गइरहेको छु। मकैको चटपट बनाउन एकदम सजिलो छ। हजुरहरूले घरमै भएको सामानले सजिलैसित चटपट बनाउन सक्नुहुनेछ। अहिलेको सिजनमा बजारमा हरियो मकै सजिलैसित किन्न पाइन्छ। हजुरहरूलाई आजको मेरो रेसिपी कस्तो लाग्यो, मन परेको छ कि छैन? यदि मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। Bye bye, take care.